वर्तमान कम्युनिस्ट सरकारमा आसीनहरूको संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य र मान्यतालाई अवमूल्यन गर्ने प्रवृत्ति बढ्दो छ। आफ्ना असफलता र कमजोरी छोप्न प्रधानमन्त्री लगायत सत्तासीन नेताहरू संवैधानिक व्यवस्था विरुद्ध षड्यन्त्र हुन थालेकोले सबै पार्टी एकजुट हुन आह्वान गर्दैछन्। तर जनताको वितृष्णा सरकारसँग भएको र जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने कार्य पनि सरकारकै भएकोले यो जिम्मेवारीबाट सरकार पन्छिन नमिल्ने तर्फ पनि हामी सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। अर्कोतिर लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्न चाहने शक्तिहरू सरकारको कमजोरी र जनताको सरकारप्रतिको वितृष्णालाई लोकतान्त्रिक पद्धतिको असफलता र कमजोरीको रूपमा चित्रित गर्न उद्यत छन्। तर सँगसँगै यसमा चाहिँ खेलेर यो चाहिँ जनताको जुन असन्तुष्टि छ, जुन विभिन्न रूपमा प्रकट भइराखेको छ, रवि लामिछानेजीको केसमा जनताले फिल गर्यो कि यो चाहिँ सरकारप्रतिको असन्तुष्टि कहाँ प्रकट गर्ने, यति धेरै चाहिँ असन्तुष्टि छ, उकुस मुकुस छ, त्यहाँ कनेक्ट फिल गर्यो, त्यहाँ चाहिँ प्रकट भइरहेको छ। त्यस हुनाले हामी यो समग्र विषयवस्तुका प्रति नेपाली काङ्ग्रेसले गम्भीर समीक्षा गर्यो र त्यो समीक्षाका आधारमा हामीले निष्कर्षहरू निकालेका छौँ र यो विषयमा यो सरकार गम्भीर भएन भने यो संवैधानिक संरचनालाई चाहिँ कुल्चने, अनिखेर कर्मचारी तन्त्रलाई तहस नहस पार्ने, संवैधानिक निकायहरूलाई दुई तिहाईको बलमा खबरदार दुई तिहाई लगाइदिउँला भनेर चाहिँ आफ्नो छायामा राख्ने यी तमाम प्रवृत्तिहरू छन्। यो चाहिँ लोकतन्त्र विरोधी चाहिँ प्रवृत्ति हुन्, संविधान विरोधी चाहिँ प्रवृत्तिहरू हुन्। त्यसो हुनाले मलाई लाग्दछ यसप्रति चाहिँ हामीले चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र सरकार सचिएन भने हामी गम्भीरताका साथ सदनमा पनि सडकमा पनि आन्दोलनकै रूपमा पनि हामी चाहिँ जाने अवस्थामा पुग्छौँ।